दूर देशमा पुगेका छोराछोरी कहिलेकाहीँ दूरभाषबाट उद्भासित गर्छन्, पैसाको केही फिक्री नगर्नु, ओखती गर्नु, आराम गर्नु, तर तिनलाई कसले भनिदेओस् बुढेसकालको एक्लोपनको घाउलाई ओखतीले निको पार्न सक्दैन। कल्याणकारी राज्यले पाँचवटा कुराबाट भाग्न मिल्दैन, त्यो चाहिँ राज्यको जिम्मा हुन्छ।
जस्तो
जस्तै खाना, नाना, छाना, शिक्षा, स्वास्थ्य, अथवा घाँस पास कपास, शिक्षा, स्वास्थ्य, यी पाँचवटा कुरा चाहिँ राज्यको जिम्मेवारी हो, राज्यले त्यसमा जिम्मा लिनुपर्छ।
शिक्षा, स्वास्थ्य
प्रकृति र प्रविधिलाई हामीले सँगसँगै लान सकेको भए राम्रो हुन्थ्यो, होइन?
भए
अहिले हामी प्रविधिको मात्रै पछि लाग्यौँ, हाम्रो आफ्नो प्रकृतिलाई टाढा छोड्यौँ। त मलाई पनि के लाग्छ भने परीक्षाले चाहिँ त्यो धेरै हदसम्म मान्छेको सिर्जनशीलता नष्ट गरिरहेको छ।
हो
कसरी भने मान्छे चाहिँ सिर्जनातिर भन्दा पनि नम्बर बढाउनेतिर लाग्छ, होइन?
नम्बर बढाउने थियो। किताबको मात्रै विषयको उत्तर लेख्नु पर्ने, हामीलाई आउने अरू कुरै उत्तर लेख्न नआउने, होइन?
त्यही त।
आउने त्यो हामीले आफूले बनाएको उत्तर लेख्न नपाउने, हामीलाई आफ्नो ज्ञानको उत्तर लेख्न नपाउने। किताब
हामी सबैलाई एउटा के भ्रम छ भने मैले जानेको कुरा चाहिँ अन्तिम सत्य हो। ज्ञान भनेको चाहिँ बर्थडेको केक जस्तो कसैलाई बाँडेर दिने कुरा होइन, होइन? ज्ञान व्यक्तिभित्र पहिले हुन्छ, पहिले लिएर जन्मेको हुन्छ। परिवारको काम र शिक्षकको काम चाहिँ ऊभित्र रहेको ज्ञानलाई जागृत बनाइदिने हो। अनुशासन त ठुलोले नमुना देखाउनु पर्ने हो नि त। शिक्षक अनुशासित भएन विद्यार्थी अनुशासित हुन्छ, होइन?
विद्यार्थी अनुसार
आमा बुवा अनुशासित भएन छोरा अनुशासित हुन्छ, होइन?
छोराछोरी
हामी छोराछोरीमा चाहिँ संस्कार खोज्ने, होइन?
संस्कार हुन्छ।
अनि आमा बुवा चाहिँ संस्कारविहीन हुने, त्यस्तो अवस्था पनि अहिले भोगिरहेका छौँ हामी, होइन?
अ प्लस अ is equal to a, यसलाई एकचोटि बुझाइदिनुहोस् न।
यसमा चाहिँ जस्तै हामीले चाहिँ अहिले खालि अनुशासन मात्रै खोज्यौँ कि, होइन? अनि त्यो यसमा केन्द्रित हुन खोजेको चाहिँ हामीले चाहिँ देखावटी अनुशासन मात्रै खोज्यौँ कि। जस्तै हामीले अहिले देखिरहेका छौँ मान्छेहरूले बाहिर अगाडि नमस्कार गरे पनि भित्र दिलदेखि नमस्कार नगरेको हुनसक्छ।
यो चाहिँ तपाईँको चाहिँ दुष्प्रयास मात्रै होइन कि यो नेपाली साहित्य, नेपाली शिक्षा क्षेत्रको ठुलो उपलब्धि हो।
हामीले साहित्य भनेर पढिएका साहित्यहरू पनि त्यो अर्ती दिने, उपदेश दिने, लाद्ने खालको, त्यस्तो खालको हामीले धेरै पढ्यौँ, होइन? उनीहरूको आफ्नो पीडा भएको, उनीहरूको आफ्नो कथा भएको, होइन?
कथा।
त्यस्तो खालको केही लेखौँ भने हाम्रो शिक्षा चाहिँ परीक्षामुखी भयो, जीवनमुखी शिक्षा भएन, सिपमूलक भएन, संस्कारमूलक भएन। हाम्रो शिक्षामा सिप र संस्कार जोडिएन। कविताको शीर्षक चाहिँ डाँडामुनिको जुन। अगेनामा आगो बल्दैन अचेल मन बल्छ, अगेनामा आगो बल्दैन अचेल मन बल्छ, आगो बले पो तातो हुनु, मन बल्दा त चिसो हुँदो रहेछ।
आशाको किरण छरेर जान्छ, दुःखको बाढी तरेर जान्छ, गर्नेले केही गरेर जान्छ, नगर्ने त्यसै मरेर जान्छ। कसैले विश्वास तोडेर जान्छ, कसैले प्रभाव छोडेर जान्छ। नमस्कार झोरले, म विमला राणा मगर। यसै कविताको आशाको किरण छरेर जान्छ कविताका प्रसिद्ध कवि हरिहर तिमिल्सिना हाम्रो अगाडि हुनुहुन्छ। नमस्कार हरिहरजी।
नमस्कार।
हरिहरजीलाई चिनाइरहनु पर्दैन, उहाँ चिरपरिचित नेपाली साहित्य, शिक्षण, सिकाइ तथा गीत सङ्गीत सबै क्षेत्रमा उहाँ चिरपरिचित हुनुहुन्छ। उहाँको दुई कविता सङ्ग्रह हिउँको लाज अनि गाउँ हराएको साँझ प्रकाशित भइसकेको छ। नेपाली राष्ट्रिय गीतमा उहाँ फर्स्ट रनरअप हुनुहुन्छ। उहाँको गीतलाई बागेश्वरी स्कुल भक्तपुरले पनि आफ्नो विद्यालयको गानाको रूपमा राखेको छ।
हजुर,
गोजीमा दाम छैन उहाँको प्रसिद्ध गीत हो। अरू थुप्रै आधुनिक गीतहरू उहाँको हामीमाझ उहाँका गीतहरू बजिराखेका छन्। विशेष गरेर आमाले हामीलाई जन्म दिनुहुन्छ, तर शिक्षकले हाम्रो जीवनलाई अर्थ, जीवनको अर्थ प्रदान गर्छ। शिक्षाले मानिसलाई ऊर्जाशील, सृजनशील बनाउनुपर्छ र वास्तवमा हामी पढ्नेले पढाउनेले पढाउँ र अहिले आएर सिकाउनलाई पढाउँ भन्ने अभियानको उहाँ असाध्यै सक्रिय अभियन्ता हुनुहुन्छ।
सिकाउनलाई
त्यसअनुसार अहिले यो पढ्ने र पढाउने संस्कृति पनि असाध्यै नेपालमा बढिराखेको छ। नेपालका स्कुलहरूमा, निजी स्कुल, सरकारी स्कुलहरूमा बढिराखेको छ। शिक्षा, राज्यको शिक्षा पद्धति चाहिँ वास्तवमा कस्तो हुनुपर्छ, अभिभावकले त्यसमा कस्तो भूमिका खेल्छन् र शिक्षकहरूले विद्यार्थीलाई को बिचमा गएर कसरी शिक्षालाई अझ प्रभावकारी बनाउन सक्छन्, यो कुरा चाहिँ आजको हाम्रो चर्चाको विषय छ कखरा उपन्यास। यही कखरा उपन्यासको बारेमा हामी चर्चा गर्दैछौँ।
हजुर,
यो कखराको बारेमा धेरै चर्चा परिचर्चा भइसकेको छ अनि सानो यसको रचना गर्भको विषयमा अलिकति र विषयवस्तु किन तपाईँ यो शिक्षा विद्यार्थीमा केन्द्रित हुनुभयो त्यो कुरा पनि हामीलाई बताइदिनु भयो न।
हार्दिक आभार व्यक्त गर्छु, मलाई यो अवसर दिनुभयो। सबभन्दा पहिला यो कखराको बारेमा कुरा गर्नुपर्दाखेरि यो कसरी जन्मियो यसको बारेमा यहाँले जिज्ञासा राख्नुभएको थियो। यसका धेरै कथाहरू छन्, तिनीहरूमध्ये एउटा चाहिँ के हो भने हाम्रो अहिले जुन विद्यालय तहमा पढ्ने बालबालिकाहरू छन् उनीहरूको लागि पढ्नको लागि अतिरिक्त पठन सामग्रीहरू छैन। हामी चाहिँ पाठ्यपुस्तकमा बढी केन्द्रित भयौँ। हाम्रो शिक्षा चाहिँ परीक्षामुखी भयो, जीवनमुखी शिक्षा भएन, सिपमूलक भएन, संस्कारमूलक भएन। हाम्रो शिक्षामा सिप र संस्कार जोडिएन अनि सैद्धान्तिक कुराहरू चाहिँ बढी भए। यी कुराहरू चाहिँ उठिराखेका कुराहरू थिए। अनि अर्को कुरा चाहिँ हामी बाहिरै विदेशी प्रकाशकका पुस्तकहरू, अङ्ग्रेजी हिन्दीमा लेखिएका पुस्तकहरू हाम्रा त्यसको पहुँच चाहिँ हाम्रा बालबालिकामा भयो। हाम्रो नेपाली साहित्यमा लेखिएका पुस्तकहरू चाहिँ त्यो पढ्ने मौका पनि भएन। अनि मैले यसो हेरेँ, हाम्रो विशेष गरी त्यो किशोर किशोरीहरू, टिनेजमा प्रवेश गरेका युवा, भोलिका युवा युवती, भोलिका देशका कर्णधारहरूलाई हुने सामग्री चाहिँ हामीसँग त्यति रहन्छ। अनि यो कसले सुरु गर्ने त, होइन? यसको लागि आफैले सुरु गरौँ। र हामीले साहित्य भनेर पढिएका साहित्यहरू पनि त्यो अर्ती दिने, उपदेश दिने, लाद्ने खालको, त्यस्तो खालको हामीले धेरै पढ्यौँ, होइन? उनीहरूको आफ्नो पीडा भएको, उनीहरूको आफ्नो कथा भएको, होइन, त्यस्तो खालको केही लेखौँ भन्ने मलाई लागिरहेको थियो।
कथा
र अनि म लामो समय चाहिँ त्यस्तै त्यही उमेर समूहका केटाकेटीहरूसँग बसेको हिसाबले पनि उनीहरूका धेरै पीडाहरू मैले नजिकबाट देख्ने मौका पाएको थिएँ। र देश विदेश गर्ने क्रममा पनि नेपालका दुर्गमदेखि सहरी क्षेत्रका विद्यालयहरू घुम्ने क्रममा मलाई यो कुरा महसुस भयो। एउटा केही हामीले चाहिँ साहित्यिक खुराकहरू नेपाली युवा युवतीहरूलाई चाहिने खालको त्यो चाहिन्छ भन्ने पनि लाग्यो। अनि त्यही भएर मैले कखरा लेख्नलाई मैले एउटा दुस्साहस गरेँ भनौँ न। म गीत कविता लेख्न रुचाउने मान्छे, म उपन्यास चाहिँ मैले लेखेको थिएन। अनि एउटा आलेख पनि मैले लेखेको थिएँ सरस्वती पूजाको दिनमा, अनुतीर्ण सरस्वती भनेर।
अनुत्तीर्ण सरस्वती।
त्यो प्रकाशित भइसकेपछि मलाई त्यसको धेरै प्रतिक्रिया आएर अनि खास प्रकाशकले चाहिँ, म आफ्नै मनमा पनि थियो, अनि प्रकाशकले चाहिँ यो त गजबको थिम रहेछ, यस्तै थिममा तपाईँ हामीलाई उपन्यास लेख्नुहोस् भनेर उहाँले पनि भन्नुभयो। अनि यसरी यो उपन्यासको जन्म भयो खासमा।
यो चाहिँ तपाईँको चाहिँ दुष्प्रयास मात्रै होइन कि यो नेपाली साहित्य, नेपाली शिक्षा क्षेत्रको ठुलो उपलब्धि हो है।
धन्यवाद यहाँले त्यसो भनिदिनु भयो।
यसलाई हामी सबैले उपलब्धि मान्नुपर्छ।
हजुर
यसमा चाहिँ असाध्यै जस्तो तपाईँ आफै पढाउनुहुन्छ दिपेन्द्र प्रहरी स्कुलमा, नेपाल प्रहरी, अहिले नेपाल प्रहरी स्कुल हुन्छ,
हजुर, नेपाल प्रहरी स्कुल भन्छ अहिले साँगामा। हजुर हजुर
त्यहाँनिर आवासीय विद्यालय छ, त्यहाँ पनि, यहाँ पनि आवासीय विद्यालयका विद्यार्थीहरूको पीडा देखेको छु।
हजुर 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 हजुर
म पनि पेसाले शिक्षणबाट पनि शिक्षण नै रह्यो लामो समय, मैले पनि यस्तो आवासीय विद्यालयमा पढाएको छु होइन।
हजुर हजुर
त्यो विद्यार्थीको पीडा, विद्यार्थीको जिज्ञासा र विद्यार्थीले को मनको कुरालाई तपाईँले यहाँ यसरी राख्नु भएको छ नि होइन। त्यसले गर्दाखेरि के छ भन्दा विद्यार्थीहरूले त र टिनएजरहरूले त यो असाध्यै मन पराइहाल्यो। पाँचौँ संस्करण निस्कनु पनि त्यसकै परिणाम हुनसक्छ। अनि विद्यार्थी अभिभावक, बच्चा केटाकेटीहरू अभिभावकको समय खोज्छन्,
हजुर
अभिभावक विद्यार्थीसँग छोराछोरीसँग नम्बर खोज्छन्। यो विषयलाई कस्तो राम्रोसँगले तपाईँले उठान गरिदिनु भएको छ भने होइन। अनि वास्तवमा विद्यार्थी भनेको, विद्यार्थीहरू त केटाकेटीहरू भनेको त एउटा पकवानको लागि तयार पारिएको, भाँडामा तयार पारिएको पकवान हो नि तिनीहरू त होइन। शिक्षक अभिभावक, शिक्षक अभिभावक होइन, र एउटा चाहिँ राज्य प्रणालीको जुन कुरा छ, व्यवस्थाको कुरा छ, नीति छ, त्यो त वास्तवमा हाम्रो एउटा अगेनाको तिनवटा चुलो भनौँ न, चुलोको त्यो तिनवटा चम्का हो।
हजुर हजुर हजुर
त्यसमा चाहिँ हामी तिनै पछि उति नै जिम्मेवार छौँ,
हजुर
अभिभावक, प्रशासन, शिक्षक।
ओदान भन्न खोज्नु हजुर हजुर हजुर
विद्यार्थीलाई असल बनाउनको लागि, विद्यार्थीलाई अध्ययनप्रति प्रेरित गर्नको लागि होइन।
हजुर हजुर
तर यहाँ चाहिँ तिनवटा अको पनि कुरा आएको छ है,
हजुर।
अ प्लस अ is equal to a. यसलाई एकचोटि बुझाइदिनुहोस् न।
यसमा चाहिँ जस्तै हामीले चाहिँ अहिले खालि अनुशासन मात्रै खोज्यौँ कि होइन, अनि त्यो यसमा केन्द्रित हुन खोजेको चाहिँ हामीले चाहिँ देखावटी अनुशासन मात्रै खोज्यौँ कि। जस्तै हामीले अहिले देखिरहेका छौँ मान्छेहरूले बाहिर अगाडि नमस्कार गरे पनि भित्र दिलदेखि नमस्कार नगरेको हुनसक्छ। अहिले चाहिँ हाम्रो कस्तो भने मान्यजनलाई होइन, अब शिक्षकलाई अथवा मान्यजनलाई चाहिँ नयाँ पुस्ताले पनि हामी के गरिराखेको देख्छौँ भने अगाडि हुन्छ भन्ने होइन, पछाडि चाहिँ स्वीकार नगर्ने होइन। जस्तै बच्चाहरूले चाहिँ आमा बुवाले भनेको किन टेर्दैन होइन, शिक्षकले भनेको किन टेर्दैन भने उसले सम्मान गर्दैन त्यहाँनिर होइन। आफूले आफूलाई श्रद्धा गर्ने मान्छेलाई मान्छेले टेर्छ। हामी ठुलो मान्छे पनि त्यो लागु हुन्छ होइन।
एकदम
हामी जसलाई श्रद्धा गर्छौँ उसलाई दिलदेखि हामी नमस्कार गर्छौँ होइन।
नमस्कार
जसलाई हामी श्रद्धा गर्दैनौँ उसलाई हामीले देखावटी नमस्कार गर्छौँ।
देखावटी।
भनेपछि अनुशासन पनि अहिले चाहिँ त्यो देखाउने कुरा भएको छ कि। अनुशासन भनेको त हाम्रो जीवनशैली हो, हाम्रो संस्कार हो होइन। त्यो संस्कार र जीवनशैली चाहिँ त्यो देखावटी भएको हुनाले होइन, अनि त्यो अनुशासन भनेको चाहिँ देखावटी हुनु हुँदैन भन्ने चाहिँ मैले यो सूत्र बनाउन खोजेको यसमा। हजुर।
अझ विशेष गरेर यहाँ मैले चाहिँ पाएको चाहिँ कस्तो भन्दाखेरि यो अनुशासन विद्यार्थीलाई मात्र किन अनुशासनको कुरा गर्ने, छोराछोरीलाई मात्रै किन अनुशासनको कुरा गर्ने, हामी अभिभावकमा अनुशासन हुनुपर्ने कि नपर्ने?
हो हो हो। अनुशासन चाहिँ ठुलो मान्छे, यसको एउटा यसले उठाएको मुद्दा पनि हामी सानोबाट खोजिरहेका छौँ कि होइन। सानो त हाम्रो त्यो प्रतिबिम्ब हो, हामीले जस्तो गऱ्यौँ त्यस्तै गर्छ होइन। अनुशासन त ठुलोले नमुना देखाउनु पर्ने हो नि त। शिक्षक अनुशासित भएन विद्यार्थी अनुशासित हुन्छ होइन।
विद्यार्थी अनुशासन,
आमा बुवा अनुशासित भएन छोरा अनुशासित हुन्छ होइन।
छोराछोरी
हामी छोराछोरीमा चाहिँ संस्कार खोज्ने होइन, अनि आमा बुवा चाहिँ संस्कारविहीन हुने, त्यस्तो अवस्था पनि अहिले भोगिरहेका छौँ हामी होइन।
संस्कार
त्यही कारणले गर्दाखेरि चाहिँ अनुशासन चाहिँ लाद्ने कुरा होइन, त्यो भित्रदेखि आउने कुरा हो।
आउने
अनि कुनै पनि मान्छे त्यो बनी बनाऊ पूर्ण मान्छे हुन्छ कि, त्यसलाई सफल बनाउने असफल बनाउने भनेर चाहिँ परिवार र विद्यालयको हात हुन्छ होइन।
महत्त्व
कुनै पनि मान्छेभित्र त्यो ज्ञान भन्ने चिज मैले यसो पनि उठाएको छु। ज्ञान भनेको चाहिँ बट्टेको केक जस्तो कसैलाई बाँडेर दिने कुरा होइन होइन। ज्ञान व्यक्तिभित्र पहिल्यै हुन्छ, पहिले लिएर जन्मेको हुन्छ। परिवारको काम र शिक्षकको काम चाहिँ ऊभित्र रहेको ज्ञानलाई जागृत बनाइदिने हो। त हाम्रो शिक्षा प्रणालीले चाहिँ के गर्यो भने ऊभित्र भएको ज्ञानलाई पनि मारिदिने काम गर्यो, नाश गरिदिने काम गर्यो होइन। अनि यही मुद्दा चाहिँ कखराले उठाउन खोजेको खासमा
सफल छ यसको नायक।
सफल पात्र
उसले के भन्छ भन्दा ऊ प्रकृतिबाट ज्ञान लिन्छ होइन, त्यहाँबाट लिन चाहन्छ।
हो। प्रकृतिभन्दा ठुलो
बाहिरी पुस्तकहरू उसलाई एकदमै पढ्न रुचि लाग्छ।
हजुर,
उसले एक ठाउँमा कुरा उठाएको छ, किन त्यो सरले भनेको मात्रै त्यो किताबको मात्रै विषयको उत्तर लेख्नु पर्ने, हामीलाई आउने अरू कुरै उत्तर लेख्न नआउने होइन, आउने त्यो हामीले आफूले बनाएको उत्तर लेख्न नपाउने, हामीलाई आफ्नो ज्ञानको उत्तर लेख्न नपाउने किताब
त्यही त। हामी सबैलाई एउटा के भ्रम छ भने मैले जानेको कुरा चाहिँ अन्तिम सत्य हो, मैले जे जानेको छु त्यो सही हो भन्ने त्यो शिक्षा क्षेत्रमा पनि लागू छ। अनि शिक्षकहरूले पनि के चाहनु हुँदो रहेछ भने शिक्षकले जानेको सबै कुरा विद्यार्थीले जान्नु जरुरी छैन नि होइन।
छैन
त हामी चाहिँ भएभरको सबै कुरा कोच्याउन खोज्छौँ। उसको रुचि के छ, ऊ कस्तो परिवारबाट आएको छ, उसको अवस्था के छ, उसको मानसिक अवस्था के छ, शारीरिक अवस्था के छ, यी कुराहरू ख्याल नगरिकन हामी चाहिँ ज्ञान कोच्याउन बढी केन्द्रित छौँ। त्यस्तो गर्नु चाहिँ एक किसिमले हामी अपराध पनि गरिरहेछौँ कि जस्तो पनि लाग्छ।
वास्तवमा एकदम।
हजुर,
किन भन्दाखेरि उनीहरूलाई त हामीले जबरजस्ती जहाँ जाऊ त्यहाँनिर पनि भनेको छ क्या, यहाँ शिक्षक पनि जहाँ गयो नि उस्तै होइन, उहाँ पनि बर्दाइनीमा पनि यसै गरी अनुशासनकै कुरा सिकाउँथ्यो होइन, तर आफूले चाहिँ लागू गरेको देखिएन।
हो, हजुर, हो, हजुर,
तर विद्यार्थीको जुन प्रतिभा हो त्यो कुरालाई चाहिँ व्यवस्था गरेको देखियो। अनि नम्बरमा असाध्यै जोड नम्बर क्या, नम्बर कति आइपुग्ने त भन्ने पनि छैन। जब 90 आएको अभिभावकले भन्छ 91 आएको भए
हो। किन नम्बरबाट कोही खुसी छैन कि होइन।
त्यो कस्तो मजाले लेख्नु भएको छ क्या,
जस्तै प्रथम हुने विद्यार्थी पनि हामीले यस्तो प्रणाली विकास गऱ्यौँ कि ल फेल हुने अथवा अनुत्तीर्ण हुने विद्यार्थी त खुसी छैन, ठिक छ कि।
छैन,
त्यो धेरै नम्बर ल्याएर प्रथम हुने विद्यार्थी पनि ऊबाट पनि अभिभावक सन्तुष्ट छैन, शिक्षक सन्तुष्ट छैन होइन।
सन्तुष्ट छैन,
प्रथम हुँदा पनि उसलाई के भनिरहेछ हुन त यसरी प्रथम द्वितीय भनेर त्यो एउटा वर्गीकरण गर्नु आफैमा राम्रो होइन, किनभने प्रत्येक मान्छेभित्र कुनै मान्छे केही पक्षमा राम्रो होला, कुनै मान्छे केही पक्षमा राम्रो होला होइन।
होइन,
कुनै मान्छे पढेको कुरा सम्झिन सक्ला, कुनै मान्छेले ढिलो सम्झिन सक्ला। अहिले ढिलो सम्झिन सक्ने मान्छे पनि भोलि त्यो ठुलो मान्छे बन्न सक्छ नि त। ठुलो मान्छेको परिभाषा नै गलत छ एक किसिमले होइन।
एकदम
र त्यही हिसाबले चाहिँ हामी खालि नम्बरको पछि लाग्दाखेरि चाहिँ के भयो भने कहिले पनि पुगेन उसलाई होइन। 90% ल्याउनेलाई पनि 91 चाहिएको छ भनेपछि 90% ल्याउने विद्यार्थी पनि खुसी छैन, किनकि अभिभावकले 91 खोज्छ होइन।
छैन,
त यस्तो खालको प्रणालीबाट हामी अहिले पनि गुज्रिरहेका छौँ।
जुन चाहिँ व्यवहारिक छैन।
छैन। किनभने नम्बर भने जस्तै एउटा मैले साथीहरूलाई सोध्ने गर्छु होइन, जस्तै हामीलाई पनि तपाईँलाई एसएलसी त्यतिखेरको कुन विषयमा कति नम्बर ल्याउनु भएको थियो याद छ अहिले?
अब
याद छैन नि, छैन।
निश्चित विषय बाहेक छैन।
हामी धेरै मान्छेले याद हुँदैन, किनभने हामी यस्तो कुराको पछि लागेका छौँ कि हामी आफैलाई त्यो एक दिन रिजल्टको दिन रमाइलो हुन्छ होइन, सुन्नलाई होइन, त्यसको पछाडि मान्छेले बिर्सिन्छ, आफैले ल्याएको नम्बर धेरै मान्छेले बिर्सिरहेको हुन्छ होइन। अनि हामी त्यसको पछि लागिरहेका छौँ। त्यसको अर्थ हामीलाई मार्कसिटै चाहिँदैन, ग्रेड सिटै चाहिँदैन, नम्बरै चाहिँदैन भन्ने पनि होइन, तर त्यसैलाई हामी सफलताको मापक बनाइरहेका छौँ, जुन चिज चाहिँ हामीले गर्नु हुँदैन। अहिले सायद सरकारले पनि गर्न खोजेको पनि यस्तै हो कि भन्ने लाग्छ मलाई चाहिँ।
अहिले सरकारको कुरा गर्नुभयो, सरकारले अहिले चाहिँ यो 5 क्लाससम्म एक्जाम परीक्षा नलिनु विद्यार्थीहरूलाई भनेर जुन अहिले कुरा उठाइरहेको छ, यो त तपाईँले 2000 यो जुन 78 सालमा
हजुर, त्यो प्रकाशित 78मा भयो, लेख्न त मैले यो 70 सालदेखि सुरु गरेको मतलब।
यहाँनिर चाहिँ पृष्ठ नम्बर पनि लेखाएको थिएँ मैले, पृष्ठ नम्बर 31 33तिर भनेको छ कि कक्षा 8सम्म अरू देशमा चाहिँ कक्षा 8सम्म परीक्षा लिँदैन अरे होइन, कति आनन्द हुन्थ्यो होला होइन।
हजुर, परीक्षा दिन
यो परीक्षालाई चाहिँ के भने के कस्तो छ भन्दा परीक्षा भनेको मानव एउटा युद्ध हो जहाँ चाहिँ हार जित हुन्छ कि होइन, त्यसैले परीक्षा नै नआइदिए हुन्थ्यो विद्यार्थीलाई क्या, हाउगुजी भइदियो।
डराउँछ, डर होइन। परीक्षा चाहिँ हाउगुजी भयो कि होइन। परीक्षा आउँदाखेरि जस्तै अब हुन त सधैँ विदेशको उदाहरण यहाँ राम्रो हुँदैन होइन, उता राम्रो भएको चिज यता नराम्रो हुन पनि सक्छ होइन। जस्तै फिनल्यान्डको कुरा नेपाललाई सबै कुरा फिट हुन्छ भन्ने छैन होइन, अथवा बेलायतको युरोपको सबै कुरा हामीलाई सही हुन्छ भन्ने छैन, तर राम्रो कुरा त जहाँ पनि राम्रो हुन्छ होइन।
छैन नि, किनभने यो हाम्रो हावापानी हो, यो हाम्रो जहाँ पनि राम्रो हुन्छ।
त्यो जस्तै दिल छुने कुरा, राम्रो कुरा, मनपर्ने कुरा त जहाँ पनि राम्रो हुन्छ होइन। त्यो भएको हुनाले उनीहरूका राम्रा अभ्यासहरूलाई हामीले अङ्गीकार गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। त मलाई पनि के लाग्छ भने परीक्षाले चाहिँ त्यो धेरै हदसम्म मान्छेको सिर्जनशीलता नष्ट गरिरहेको छ।
हो
कसरी भने मान्छे चाहिँ सिर्जनातिर भन्दा पनि नम्बर बढाउनेतिर लाग्छ होइन।
नम्बर बढाउनेतिर लाग्यो।
किनकि प्रत्येक मान्छेभित्र अघि पनि मैले भने एउटा सम्भावना हुन्छ, उसले चाहिँ आफ्नो सम्भावनालाई दबाएर, जस्तै अहिले कस्तो भइरहेको छ भने विद्यार्थीले अभिव्यक्त गर्ने कुरा भनेको चाहिँ शिक्षकले के सिकायो उसलाई होइन, शिक्षकले सिकाएको कुरामा ऊ बढी केन्द्रित हुनुपर्छ। भनेपछि एउटा मान्छे स्वतन्त्र चिन्तक हो नि त होइन। त्यस्तो गर्दा एउटा स्वतन्त्र चिन्तकलाई चाहिँ हामीले मारिरहेका छौँ कि होइन। उसले अर्काको विचार, अर्काको भावना, अर्काको धारणा बोकेर बाँचिरहेको छ। भनेपछि ऊभित्रको जुन एउटा सृजनशीलता थियो, एउटा स्वतन्त्र नागरिक बन्ने, एउटा स्वतन्त्र चिन्तक बन्ने सम्भावना थियो, त्यो सम्भावनालाई पनि हामी समाप्त गरिरहेका छौँ। त्यसैले गर्दाखेरि परीक्षा भएन भने होइन, परीक्षा हुनुपर्छ, एउटा कस्तो भने मूल्याङ्कन पद्धति हुनुपर्छ। मूल्याङ्कन भएन भने पनि शिक्षाको अर्थ हुँदैन होइन। मूल्याङ्कनमा चाहिँ हामीले सोच्नुपर्ने बेला चाहिँ भएको थियो, त्यही भएर होइन हामीले यो 3 घन्टे परीक्षालाई मूल्याङ्कनको आधार मान्दाखेरि चाहिँ मान्छेको भनौँ न भावनालाई कसरी नाप्छ त परीक्षाले होइन। मान्छेको दिल कस्तो छ, मान्छेको विचार कस्तो छ, मान्छेको स्वभाव कस्तो छ, मान्छेको आन्तरिक शक्ति कस्तो छ, त्यो क्षमता कस्तो छ, यी सबै कुरालाई त नाप्न सक्दैन होइन।
विचार कस्तो
त्यो भएको हुनाले अहिलेको परीक्षाहरू चाहिँ जस्तै मेमोरी टेस्ट भन्छ नि, स्मरण जाँच्ने, कसले कति सम्झिन्छ भन्ने कुरा, त्यसमा मात्रै केन्द्रित भयो र जीवनमुखी भएन भन्ने कुरा नै यसको मुख्य निचोड हो। हजुर,
त्यो त एकदमै राम्रो देखेको छ। कसरी भन्दाखेरि परीक्षामा विशेष गरेर यसकै कुरा गर्दाखेरि नतिजा कसको राम्रो आउँछ? निजी विद्यालयको ए प्लसको सङ्ख्या उनीहरूको धेरै छ।
हो, हजुर हजुर हजुर।
अब यो नतिजा आएपछि त त्योबाट उत्पादन भएको विद्यार्थीहरू त देशको विभिन्न क्षेत्रमा एकदमै चर्चित हुनुपर्ने नि, तर देशमा विभिन्न क्षेत्रमा योगदान पुर्याउने, विभिन्न क्षेत्रमा चाहिँ सक्रिय व्यक्तिहरू चाहिँ निजी विद्यालयबाट आएका भन्दा सरकारी विद्यालयबाट आएका विद्यार्थीहरू बढी देखिन्छ नि।
त्यसको एउटा हजुर मलाई त्यसमा चाहिँ के महसुस हुन्छ भने होइन, जस्तै हामीले आफ्नो चिजबाट उनीहरूलाई टाढा राख्यौँ कि होइन, जस्तै हो मैले के भन्न खोजेँ, जस्तै हाम्रो आफ्नो चिज जति अहिले मन पराउँदैन नि धेरैजसो युवा पुस्ताले होइन।
त्यसको म त्यो सिर्जनशीलताको कुरा मलाई त्यहाँनिर आयो।
आफ्नो तरकारी मिठो छैन हेर्नु त, अहिले मलाई यो घिरौँला मन नपर्ने कारण चाहिँ घिरौँला नमिठो भएर होइन कि होइन, घिरौँलालाई यस्तो ट्रोल बनाइयो सामाजिक सञ्जालमा, उसले त्यो खानै मान्दैन, त्यही भएर खाएर कोसिस गर्नै हाम्रो लौका कति राम्रो हुन्छ तरकारी होइन।
कति फाइदाजनक छ
हाम्रो आफ्नो सबै चिज नराम्रो, हाम्रो चाडबाड नराम्रो, हाम्रो चाहिँ भाषा नराम्रो, हाम्रो चाहिँ गाउँघर नराम्रो, हाम्रो माटो नराम्रो, हामी त्यस्तो खालको आफ्नो चिजबाट टाढा भइरहेका छौँ र विद्यार्थीहरूलाई अथवा बालबालिकाहरूलाई हामीले माटो छुन दिइराखेका छैनौँ, हामीले प्रकृतिबाट टाढा राखिराखेका छौँ होइन। भनेपछि प्रकृति र प्रविधिलाई हामीले सँगसँगै लान सकेको भए राम्रो हुन्थ्यो होइन।
भए
अहिले हामी प्रविधिको मात्रै पछि लाग्यौँ, हाम्रो आफ्नो प्रकृतिलाई टाढा छोड्यौँ हामीले।
टाढा छ। जुन चाहिँ तपाईँले यसमा चाहिँ प्रेम शिविर, यहाँको शिक्षकले चाहिँ प्रेम सरको चाहिँ तरिकाले चाहिँ विद्यार्थीहरूलाई प्रभावकारी ढङ्गले शिक्षणलाई अगाडि बढाउन सक्छ भन्ने चाहिँ एकदमै जोरदार तरिकाले भनौँ, त्यसलाई चाहिँ जोड दिनुभयो जस्तो लाग्छ।
हजुर, प्रेम शिविर। हजुर, हो। अनि मलाई त्यसमा मैले गर्न खोजेको चाहिँ जस्तै हामी अहिले दुई खाले शिक्षाहरूमा बाँचिरहेको छौँ।
किनभने प्रेम कुरा
दुईवटा शिक्षा के, एउटा धनीले पढ्ने शिक्षा छ हाम्रोमा होइन, हामीले सबैले स्वीकार्नै पर्छ होइन। एउटा चाहिँ अब गरिबले पढ्ने शिक्षा होइन। त्यस्तो अहिले अब हुन त अहिले पनि सार्वजनिक विद्यालयहरूले केही धेरै राम्रो गर्नुभएको छ होइन। मैले आज भर्खर पनि एउटा समाचार पढाएको थिएँ, 300-400 विद्यार्थी चाहिने रहेछ एउटा स्कुलमा, त्यहाँ चाहिँ 2000भन्दा माथिले चाहिँ निवेदन गरिराख्नु भएको छ होइन।
गर्दै आइरहेको छ।
त्यो सार्वजनिक विद्यालयको त्यो चाम हो। त्यसै गरी सार्वजनिक विद्यालयहरू अघि बढ्ने भने निजी विद्यालयहरू आफै बन्द हुन्छन् होइन। यहाँ मैले भन्न खोजेको कुरा चाहिँ जस्तै एउटा विद्यालय चाहिँ निजी क्षेत्रबाट स्थापित छ जहाँ चाहिँ अभिभावकको विश्वास देखिन्छ अहिले होइन। सार्वजनिक विद्यालयहरूले चाहिँ अभिभावकको विश्वास गुमाइराखेको अवस्था छ अहिले, बिस्तारै त्यो रिभाइभ हुँदैछ त्यो कुरा होइन। यहाँ मैले प्रेम शिविर चाहिँ कस्तो परिकल्पना गरेको भने एउटा यस्तो शिक्षा, एउटा यस्तो क्षेत्र होस्। मलाई के लाग्छ भने अब त्यो हामीले परापूर्वकालदेखि कुराहरू अध्ययन गर्दै आउने हो अथवा अहिले हामीले संसारमा चलिराखेको प्रवृत्तिलाई हेर्ने हो भने पनि कल्याणकारी राज्यले 5वटा कुराबाट भाग्न मिल्दैन, त्यो चाहिँ राज्यको जिम्मा हुन्छ।
जस्तो
जस्तै खाना, नाना, छाना, शिक्षा, स्वास्थ्य अथवा घाँस पास कपास, शिक्षा, स्वास्थ्य, यी पाँचवटा कुरामा चाहिँ राज्यको जिम्मेवारी हो, राज्यले त्यसमा जिम्मा लिनुपर्छ होइन।
शिक्षा, स्वास्थ्य,
त्यो हिसाबले चाहिँ स्कुलहरू चाहिँ पुरा राज्यले सपोर्ट गर्ने, तिनीहरूमा चाहिँ राज्यले नाफा खोज्ने होइन, कसैले पनि नाफा खोज्ने होइन। यहाँसम्म कि निजी विद्यालयहरूले पनि बढी नाफामुखी, किनभने शिक्षाको पछाडि जहिले पनि सेवा जोडिन्छ नि त, स्वास्थ्यको पछाडि पनि सेवा जोडिन्छ नि। आफू बाँच्नु पऱ्यो, डुब्नु भएन, निजी क्षेत्रको पनि लगानी हुन्छ त्यहाँ आफ्नो होइन। उहाँहरू आफू पनि बाँच्नु पऱ्यो होइन। म चाहिँ इन्डियाको एउटा विश्वविद्यालयमा त्यहाँ मैले भ्रमण गर्ने मौका पाएको थिएँ। त्यहाँको कस्तो राम्रो सिस्टम रहेछ भने शिक्षाबाट जुन नाफा हुन्छ त्यो चाहिँ प्राइभेट संस्था भयो भने त्यो चाहिँ शिक्षामै लगाउने होइन। नाफा भयो भने त्यसले चाहिँ विद्यार्थीहरूलाई नै सुविधा दिने, शिक्षकहरूलाई सुविधा दिने, तालिमहरू दिने, सक्षम बनाउने, भनेपछि शिक्षाको नाफा शिक्षामै लगाने, त्यो खालको प्रवृत्ति पनि रहेछ नि त विदेशतिर होइन। भनेपछि राम्रो कुराहरूलाई चाहिँ हामीले किन नसिक्ने त होइन। अनि यहाँ पनि प्रेम शिविरले परिकल्पना गरेको चाहिँ विद्यालय त्यस्तो होस् जहाँ चाहिँ जान विद्यार्थीलाई जान रमाइलो लागोस् होइन।
रमाइलो लागोस्, उत्पादनशीलतासँग जोडियोस् विद्यार्थीहरू,
उसले त्यहाँ चाहिँ केही कुराहरू सिकोस्, नसिकिकन केही कुरा भन, बोझ बिना नै केही कुरा उसले त्यहाँ सिकोस्, त्यहाँ उसले शिक्षा जानोस्, त्यहाँ उसले केही सिप जानोस्, आफ्नो चलिआएको संस्कारहरू पनि जानोस् त्यहाँनिर होइन।
सिप संस्कार जानोस्।
अनि यति भयो भने चाहिँ शिक्षा चाहिँ जीवनसँग जोडिन्छ र शिक्षा चाहिँ कमाइ खाने चिज बन्छ होइन। प्रेम शिविरमा पढ्ने विद्यार्थीहरू चाहिँ 10 कक्षा पढ्दाखेरि उसले 10वटा सिप त्यहाँ सिकिसक्छ होइन।
प्रेम शिविरमा जानु,
म आफै अहिले म आफै डबल मास्टर्स गरेको छु।
शिक्षालाई सिपसँग। हजुर,
मेरो घरको अहिले स्विच बिग्रिरहेछ भने म फेर्न सक्दिनँ होइन। अनि मेरो भनौँ भने शिक्षाले चाहिँ हामीलाई कस्तो भने नि एउटा व्हाइट कलर भनौँ न, व्हाइट स्कलर, व्हाइट कलर जब भन्छ होइन, हामी चिटिक्क बन्न चाहिँ सिकायो होइन। शिक्षाले वास्तविक जीवनबाट चाहिँ हामीलाई टाढा राख्यो। त्यसैले शिक्षा जीवनसँग जोडिनुपर्छ भन्ने उदाहरणहरू चाहिँ प्रेम शिविरमा देखाउन खोजेको।
एकदम राम्रो छ। प्रेम शिविर तपाईँको परिकल्पना हो।
हजुर
कहरा पढिकन चाहिँ त्यस किसिमको स्कुलहरू सुरु भएको छ कि छैन? मैले चाहिँ एउटा के अरे शिक्षा सम्बन्धी युट्युबमा हेरेँ, धरानमा दुईवटा स्कुल त्यस्तो रहेछ, सरकारी स्कुल।
हजुर, हो, हजुर,
एउटा विद्यालयमा जस्तो कि प्रेम शिविरमा उत्पादन र सिपसँग जोडेको छ, एउटा विद्यालयले आफ्नो रेस्टुरेन्ट सञ्चालन गरेको छ, विद्यार्थीहरू रेस्टुरेन्ट चलाउँछन्, रेस्टुरेन्टको आमदानी विद्यार्थीको भलाइको लागि खर्च हुन्छ।
हो, हो,
अर्को विद्यालयमा उनीहरूको खेत रहेछ, आफ्नो जमिन, त्यो विद्यार्थीहरूले त्यसलाई उत्पादन गर्छ।
हो,
जुन शैक्षिक सत्रको विद्यार्थीहरूले त्यो खेतमा उत्पादन गर्यो त्यसलाई बेचेर आएको पैसाले त्यही सत्रको विद्यार्थीको हितको लागि प्रयोग गरिने।
हो, हो।
यो तपाईँलाई चाहिँ कस्तो कस्तो प्रतिक्रियाहरू आयो यो किताब लेखिकन?
होइन, यस्तो यस्तो भयो। धेरै धेरै ठाउँबाट चाहिँ मलाई एउटा के खुसी लाग्यो भने मैले यसमा शिक्षकको धेरै आलोचना गरेको छु होइन।
ओह,
पहिला शिक्षक बदलिनुपर्छ, यसमा अब एक किसिमले भिलेन भन्ने हो भने शिक्षक नै भिलेन हुनुहुन्छ, तर यसमा हिरो पनि शिक्षकै हुनुहुन्छ होइन।
अवश्य,
अनि मलाई चाहिँ एउटा थोरै चिन्ता थियो शिक्षकहरूले चाहिँ यसलाई अलि नरुचाउनु होला अथवा केही मलाई आरोप लाउनु होला भन्ने लागेको थियो।
पिट्ने।
खुसीको कुरा चाहिँ सबै शिक्षकहरूले, धेरै शिक्षकहरूले मन पराइदिनु भयो। जसले पढ्नुभयो उहाँले मलाई फोन गर्नुभएकै छ होइन, मेलहरू आइराखेको छ, प्रिन्सिपलहरूले अनि अभिभावकहरूले, विद्यार्थीहरूले जसले पढ्नु भएको छ सक्नेले मेल पठाउनु भएको छ होइन, अथवा कुनै माध्यमद्वारा मलाई धन्यवाद भन्नुभएको छ होइन। भन्दाखेरि अब एक किसिमले त्यो त छँदैछ आफ्नो ठाउँमा होइन। अनि एउटा मलाई रमाइलो चाहिँ अब हामी कति ठाउँ मलाई बोलाउनुहुन्छ विद्यालयहरूमा, त्यो लेखकसँग छलफल कार्यक्रममा बोलाउँदाखेरि चाहिँ उहाँले हामीले थोरै भए पनि आफू बदलिने र विद्यालयलाई बदल्ने कोसिस हामीले गरिरहेछौँ भन्दाखेरि चाहिँ मलाई त्यो आनन्द लाग्छ होइन होइन।
एकदम खुसीको कुरा।
हजुर,
तपाईँले यो सुशिक्षा सुसंस्कार कखराबाट देखाउनु भयो होइन। नेपालको शिक्षामा चाहिँ राष्ट्रियताको कुरा पनि एकदमै पहिल्यैदेखि राष्ट्रियताको कुराहरू चाहिँ आइरहेछ, तर अलिकति राष्ट्रियता शिक्षाबाट दिएको जुन राष्ट्रियतामा कतिपय कुरा अलिकति खोक्रो जस्तो महसुस हुन्छ।
हो हो
कोही बेला हामीले चाहिँ नालापानी धेरै वर्ष अघिको कथा नालापानीको कति सहज रूपमा त्यो हामीले त्यो गीतलाई गाउँथ्यौँ होइन।
हो हो
के अरे डाँडा पहाडको छातीमा चमचम चम्के खुकुरी होइन।
हो
हामीले त्यो अरू नेपाली हामी रहला कहाँ, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे।
हो हजुर, हिमालय नरहे, हजुर, हिमालय, हजुर,
माधव घिमिरेको यो कविताले, यो कविता पढाउँदा पनि एक प्रकारले कस्तो भन्दाखेरि पुरै हामीले सबै कुरालाई पढाउन, संस्कृतिलाई, आफ्नो भूगोललाई होइन, आफ्नो देश प्रेम सबैलाई पढाउन पायौँ होइन।
अँ हजुर।
यस्तो यो अब राष्ट्रियता भाषाबाट संस्कृतिबाट वास्तवमा राष्ट्रियता आउन सक्छ। यो कुराहरूलाई अझै उजागर गरेर अरू साहित्यहरू सिर्जना गर्नुहुन्छ कि हरिहरजीले?
होइन, यस्तो हुन्छ, मलाई चाहिँ के लाग्छ, राष्ट्रियता पनि कोरा राष्ट्रियताले चाहिँ बिगार्छ फेरि होइन। मलाई चाहिँ अलिकति के लाग्छ भने जस्तै राष्ट्र सेवाको परिभाषा नै हामीले बदल्नुपर्छ भन्ने लाग्छ होइन। मेरो विचारमा चाहिँ देशमै बसेर खेती गर्नु पनि राष्ट्रियता हो होइन। कुनै मान्छेले सडक बनाउँछ भने देशभित्र होइन, सडकमा गिटी कुट्ने मान्छे उसले राष्ट्रको लागि काम गरिरहेछ होइन। त्यही भएर हामीले राष्ट्रियताको परिभाषा भने चाहिँ ओठे राष्ट्र सीमा बचाउने मात्रै राष्ट्रियताको कुरा होइन, आफ्नो सीमा त बचाउनुपर्छ होइन, आफ्नो देशलाई माया गर्नुपर्छ, तर देशलाई माया गरेको कुरा चाहिँ त्यो व्यवहारमा देखिनुपर्छ कि होइन। हाम्रो अब शिक्षाको धेरै महत्त्व हुन्छ। यहाँले भन्नुभयो जस्तै सिर्जनाको माध्यमद्वारा, गीत कविताको माध्यमद्वारा, कथाहरूको माध्यमद्वारा हामीले विद्यार्थीहरूमा राष्ट्रियताको भावना जागृत गराउन सक्छौँ। तर त्यसलाई व्यावहारिक रूपमा ढाल्नको लागि चाहिँ हामीले सबभन्दा पहिलो कुरा चाहिँ माटो नै चिनाउनुपर्छ होइन। हामीले माटो चिनाएनौँ भने, हाम्रो परिवेशलाई चिनाएनौँ भने, हाम्रो भूगोल, इतिहास, संस्कृति अहिले सरकारले नैतिक शिक्षा पढाउने भनिराखेको छ होइन। मेरो विचारमा कोरा नैतिक शिक्षा भन्दा पनि हाम्रो नेपालको भूगोल, इतिहास, संस्कृति, हाम्रो परम्परा, रीतिरिवाज होइन, त्यसमा भएको कुराहरू, जीवनशैलीहरू, जीवन पद्धतिहरू होइन, यहाँको बहुराष्ट्रियता मतलब बहुसांस्कृतिक कुराहरू, यी चिजहरूलाई चिनाउनु पनि एउटा नैतिकता जस्तो लाग्छ। यी कुराहरूलाई बचाउनु पनि एउटा राष्ट्रियता बचाउनु भन्ने लाग्छ। हाम्रा सबै भाषाहरू होइन, हाम्रो सबै संस्कृतिहरू होइन, पूर्व पश्चिम सबैतिरको हिमाल पहाड तराई सबैतिरको संस्कृति बचाउनु पनि एउटा राष्ट्रियता हो भन्ने मलाई लाग्छ है। र यी कुराहरू चाहिँ हामीले सिर्जना मार्फत ल्याउनुपर्छ।
हरिहरजीलाई चाहिँ एकदम धन्यवाद। त्यस्तो सिर्जना फेरि लिएर आउनु होला, यत्तिकै होइन, सबैको लागि उपयोगी होइन।
हस्, म कोसिस गर्छु। हुन त एउटा किताबले सबै चिज दिन्छ भन्ने कुरा त होइन होइन।
हो, अब यो सुशिक्षाको लागि विद्यार्थीहरू सम्पूर्ण किशोर किशोरीहरूको लागि समर्पण गर्नुभएको छ भने कसैले केही गरून् नगरून् तर चाह्यो भने शिक्षकले धेरै नै गर्न सक्छ भन्ने हजुरको यो भनाइ छ।
हजुर, सक्छ।
यो कखरा सबैले, अभिभावक, शिक्षक, विद्यार्थी सबैले पढेर त्यत्तिकै लाभ लिनु, अझै पनि लाभ लिनुहोस् भन्ने र तपाईँलाई पनि, हरिहरजीलाई पनि एकदमै धन्यवाद छ है।
हजुर,
किताब विमर्शमा, पुस्तक विमर्शमा आइदिनु भयो।
यहाँलाई पनि म धेरै आभार व्यक्त गर्छु।
तपाईँ असाध्यै राम्रो कवि भएको हुनाले मैले अनुरोध पनि गरेको थिएँ, यो एउटा कविता चाहिँ वाचन गरिदिनु होला भन्ने अनुरोध गर्छु।
हजुर, कविताको शीर्षक चाहिँ डाँडा मुनिको जुन। अगेनामा आगो बल्दैन अचेल मन बल्छ, अगेनामा आगो बल्दैन अचेल मन बल्छ, आगो बले पो तातो हुनु, मन बल्दा त चिसो हुँदो रहेछ। खानाका लागि अन्न थिएन, लाउनका लागि लुगा थिएन, बस्नका लागि घर थिएन, तर वरिपरि तारा जस्तै चमचमाउने छोराछोरीहरू थिए। अहिले घर छ अनि सब थोक छ, तर घरमा छोराछोरीहरू छैनन्। डाँडामाथि पुगेको एक जोडी जुन अचेल प्रत्येक साँझ अगेनाको डिलमा बस्छ र आफैमाथि निर्मम प्रहार गर्छ। हामी किन यति विधि मूर्ख भयौँ?
हामीले किन पैसा तिरेर बेच्यौँ छोराछोरीहरूलाई? उनीहरूले सुनेका थिए, चारो खोज्न गएको चरो साँझ पर्न नपाउँदै फर्कन्छ आफ्नो गुँडमा, तर अहिले घर चरा नभएको गुँड जस्तै रित्तो भएको छ। माहुरीले छोडेर गएको घार जस्तै शून्य भएको छ। लामो लामो चुरोटको सर्को तानेर जुनले आफ्नो मुटुको एस्ट्रेमाथि किचिमिची पार्छ सल्किएर बाँकी रहेको आफ्नै उमेरको ठुटो। दूर देशमा पुगेका छोराछोरी कहिलेकाहीँ दूरभाषबाट उद्भासित गर्छन्, पैसाको केही फिक्री नगर्नु, ओखती गर्नु, आराम गर्नु, तर तिनलाई कसले भनिदेओस्, बुढेसकालको एक्लोपनको घाउलाई ओखतीले निको पार्न सक्दैन। हातगोडा बाउडिएको बेलामा तानिदिने कोही छैन, तिर्खाले घाँटी प्याक प्याक भएको बेलामा पानी दिने कोही छैन। पहिला भोक थियो, भोजन थिएन, अहिले भोजन छ, भोक छैन। पहिला निद्रा थियो, ओछ्यान थिएन, अहिले ओछ्यान छ, निद्रा छैन। उहिले बुढो जुनले, अहिले बुढो जुनले जुनेलीलाई भन्ने गर्थ्यो। उहिले बुढो जुनले जुनेलीलाई भन्ने गर्थ्यो, ए बुढी अब त उठ, उजेलो हुन लागिसक्यो। अहिले बुढो जुनले जुनेलीलाई भन्ने गर्छ, ए बुढी अब त सुत, उजेलो हुन लागिसक्यो। जिन्दगीमा यस्तो पनि हुँदो रहेछ, उठे सुत्न नसक्ने, सुते उठ्न नसक्ने। अचेल प्रत्येक साँझ एक जोडी जुन बस्छ अगेनाको डिलमा र विरहको चुलेसीले रेट्छ आफ्नै मुटु। घाउ चहर्याउनका लागि नुनचुक नचाहिने रहेछ, परदेशीका सन्तानको सम्झना नै काफी हुने रहेछ, परदेशीका सन्तानको सम्झना नै काफी हुने रहेछ।
परदेशी सम्झना काफी।
धन्यवाद।
आजको पुस्तक विमर्शमा हामीले हरिहरजीसँग छोटो कुराकानी गऱ्यौँ। फेरि पनि पछि हामी आउनेछौँ। कुनै विषयहरू कोट्याउन बाँकी रहेको छ भने यहाँहरूले हामीलाई अवश्य पनि सम्झाउनुहोला।